नमुना माध्यमिक विद्यालयको आज हामी शिक्षक स्टाफहरू यो सोता खैरगारी भन्ने ठाउँमा चाहिँ पिकनिकको लागि आएका छौँ। अब हाम्रो यो कार्यक्रम सुरु हुँदैछ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। भर्खरै पहिलो चरणको नास्ता खाएका छौँ। एउटा रमाइलो माहौल छ।
रमाइलो रमाइलो लागिरहेछ है।
सरलाई एकदमै रमाइलो लाग्यो। आज पिकनिक खानुभयो, भोलि फेरि लुम्बिनी
आज जहाँसम्म टिमुरे छुट्टीको साथीहरू पनि आज हामी सहभागी हुने अवसर पाइरहेछौँ, त्यसैमा खुसी लागिरहेछ।
आज 2077 साल फाल्गुन 22 गते शनिबारका दिन श्री ज्ञानोदय नमुना माध्यमिक विद्यालयको शिक्षक स्टाफको वनभोज कार्यक्रम सञ्चालन भइरहेको छ। आज बिहानै 6:30 बजेदेखि यहाँ सम्पूर्ण शिक्षक शिक्षिकाहरू काममा खटिनु भएको छ। सबैको संयुक्त प्रयासबाट मिठा मिठा खानेकुराहरू यहाँ बनिरहेका छन्। सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
राम्रोसँग भने अझ कति रमाइलो हुन्छ होला।
हजुरले फिजिक्सबाट डिग्री गर्नु यो जोक गरौँ न।
होइन, अझ राम्रो हुन्थ्यो होला कि। आफ्नो आफ्नो कला देख्नु त होइन।
सुन्नमा अलिकति के भयो?
किन बोलेछु भन्ने भयो यार म।
अब भन्न त्यही भन्ने हो।
तर ठिक भयो, सबै खुलेर हाँस्यो, रमाइलो भयो। हाँस्नुपर्छ कि कहिलेकाहीँ। त्यो भएर यस्तो कार्यक्रम तपाईँले स्कुलमा चलाउनुपर्छ कहिलेकाहीँ।
हामी चलाउनुहुन्थ्यो पहिला त।
हो, अहिले समस्या पऱ्यो कि 50 काटेपछि हो।
ल किसन सरको पहिलो सेसन भ्याइयो, तपाईँ छुट्नु।
टुक्रो जानकारी गराइयो।
दैलेख बजार घुमनी, कर्णाली पुल चढनी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालखैमा दिल बस्यो गौथली, नभगाउ त मनमा भो खलबली, भागौँ भने बालविवाहको मुद्दा चलानी।
म्यामले के पकाउन लाउनु भएको छ यहाँ?
पकाउन होइन सर, पिस्न हो मिक्सरमा।
ए पिस्न हो।
एक घन्टा होइन, पानी
एउटा टाउको त्यहाँ।
गाजर मुला, गाजर काँक्रो यसो मिलाएर ल्याउनु त।
एकदम रमाइलो फिलिङ भइरहेछ, रमाइलो फिलिङ भइरहेछ होइन।
हामी समय समयमा यस्तो फिलिङ गर्न पाउँछौँ।
भिडियो
अरू कोही हुनुहुन्छ? आउनु न। हजुर, आउनु ल, छिटो।
आउनुहोस्, आउनुहोस्, कुट्नु।
चरी चट्टपरी एचरी एचरी चट्टपरी एचरी चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर। एचरी चट्टपरी एचरी एचरी चट्टपरी एचरी।
कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
चन्द्रकोट 7 रूपाकोट सोता खैरघारी अवस्थित पिकनिक स्पोटमा हामीले जुन आजको यो वनभोज कार्यक्रमको आयोजना गरेका छौँ, अत्यन्त रमाइलोको साथ सम्पन्न भएको छ। यद्यपि हामी जति उपस्थित हुनुपर्थ्यो, आफ्नो काम व्यस्तताको कारणले होला सबै सर म्याडमहरू उपस्थित हुन सक्नु भएन। जे जति उपस्थित भयौँ अत्यन्तै राम्रो भएको मैले महसुस गरेको छु।
कस्तो लागिरहेछ मिसहरूलाई यतिखेर?
यस्तो माहौल त अझैसम्म भएको थिएन। आज दिनै नजाओस् भन्ने भयो। अघि रात पर्न थाल्यो, रात परिसक्यो है, मनभरि यत्रो ढुङ्गा जत्रो भारी मन बनाएर
चित्त बुझाउनु पर्छ।
हामी यतिखेर यस चन्द्रकोट गाउँपालिकाको सोता भन्ने स्थानको बयरखारीमा पिकनिक आएका छौँ ज्ञानोदय माध्यमिक विद्यालयदेखि। सम्पूर्ण गुरुबा गुरुआमाहरू यतिखेर मेरो पछाडि देखिराख्नु भएको छ, अत्यन्तै रमाइलो गरिराख्नु भएको छ। चारैतिरको बयरघारी यतिखेर सङ्गीतमय बनिराखेको छ। यो पनि एउटा जिन्दगीको अविस्मरणीय क्षण छ। यसरी पहिलो पटक मैले सम्पूर्ण धेरैजना गुरुबा गुरुआमाहरूसँग यसरी एकैसाथमा पिकनिकमा आउन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ।
नदेखेको मायालाई धेरै भो, आजै भेटेरे भो, हेरे भो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ भोलि मन पेट।
हामी सिङ्गो ज्ञानोदयका स्टाफहरू वनभोजको लागि बिहान करिब 8 बजीदेखि जुटिरहेका छौँ र यो वनभोजको आयोजना म नवनियुक्त सहायक प्रधानाध्यापक चुन्नु प्रसाद अर्याल र भर्खरै मावि दरबन्दीमा पोस्टिङ हुनुभएका हिमाल रजालीको संयुक्त आयोजनामा हामी यो पिकनिक अथवा वनभोज कार्यक्रमलाई सञ्चालन गरेका हौँ। मलाई लागिरहेको छ यो पिकनिक आफैमा पनि रमाइलो पनि भएको छ, किनभने बिहानदेखि नै हामी यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ साङ्गीतिक माहौलमा हामी रमाइरहेका छौँ। त्यसै पनि यो खैरघारी आफैमा पनि एउटा रमणीय स्थान छ। त्यसैमा चाहिँ हाम्रो सिङ्गो ज्ञानोदयको चाहिँ विभिन्न कला र गला भएका चाहिँ स्टाफहरूको विभिन्न खालका गीत सङ्गीत नाचदेखि लिएर विभिन्न खालका चाहिँ मनोरञ्जनात्मक कार्यक्रमले गर्दाखेरि अझै यो आफैमा पनि अझै मनोरञ्जनात्मक किसिमको चाहिँ हुन पुगेको छ। हाम्रो चाहिँ सिङ्गो ज्ञानोदय टिममा चाहिँ बहुप्रतिभा लुकेको छ र यो एउटा सानो रूप चाहिँ हामी आज यहाँ चाहिँ प्रदर्शन गर्ने चाहिँ एउटा यो वातावरण पनि बन्यो, एउटा चाहिँ प्लेटफर्मको रूपमा चाहिँ सिर्जना पनि भयो, मलाई त्यसरी पनि बुझिरहेको छु। र सँगसँगै यसले चाहिँ एउटा विद्यालयभित्र जुन परिवारभित्र एउटा आत्मीयता हुने, एक आपसमा चाहिँ बलियो सम्बन्ध निर्माण गर्ने त्यो कुरा पनि यसले चाहिँ आफ्नो तर्फबाट पहल गरेको छ, त्यो बुझेको छु। र हामी विशेष त हामी पक्कै पनि एउटा काम गरिरहँदा हामी बौद्धिक श्रमिक पनि हौँ र हामी काम गरिरहन्छौँ। काम गरिरहँदाखेरि हामीलाई चाहिँ फ्रेसनेसको आवश्यक पर्छ र आज चाहिँ त्यो फ्रेसनेसलाई चाहिँ अझैसम्म हामी चाहिँ प्राप्त गर्न पनि सकेका छौँ। मलाई त्यही लागिरहेको छ। धन्यवाद।
वनभोज कार्यक्रम मुख्य गरेर हिमाल सर सहायक प्रको नाममा आयोजना गरियो। सहायक प्र बन्न सहयोग गर्ने सम्पूर्ण स्टाफ साथीहरू, शिक्षक प्रतिनिधि बनाउन सहयोग गर्ने सम्पूर्ण स्टाफ साथीहरू, विद्यालय प्रशासन सबैलाई धन्यवाद दिँदै जुन कार्यक्रमको आयोजना गर्ने मौका दिनुभयो यसको लागि सबैलाई धन्यवाद दिँदै वनभोज कार्यक्रम एकदम राम्रो भएको महसुस गरेको छु। पुनः पुनः यस्तै सहयोगको अपेक्षा गर्छु। हस्त, धन्यवाद।
आज हामी सबै सम्पूर्ण स्टाफहरू, हाम्रा सहायक हेड सरहरू अनि हिमाल सर, सहायक हेड सरहरूको नियुक्ति अनि हिमाल सरको पनि नयाँ नियुक्तिको लागि चाहिँ उहाँहरूको तर्फबाट चाहिँ भोज कार्यक्रममा सहभागी भयौँ। सरहरूलाई धेरै धेरै विद्यालयको तर्फबाट चाहिँ हार्दिक बधाई छ र यस्ता कार्यक्रमहरूले स्टाफहरूको बिचमा आत्मीयता बढ्ने, सहकार्यको भावना बढ्ने, अनि निरन्तर क्लोजनेसको भावना चाहिँ अझै नजिक चाहिँ रहने अनि समूहमा कार्य गर्ने खालको बानीको विकास हुने भएको हुनाले यस्ता कार्यक्रमहरू विद्यालयको लागि एकदमै फलदायी भएको र अघि पछि पनि सरहरूको बिचमा, म्याडमहरूको बिचमा, टिचरहरूको बिचमा चाहिँ अत्यन्तै आत्मीयता भएको पाइएको छ। विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहायक प्रधानाध्यापकज्यूहरूलाई अनि चाहिँ हिमाल सरलाई धेरै धेरै बधाई एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आजको वनभोज कार्यक्रम चाहिँ असाध्यै सकारात्मक रह्यो, राम्रो रह्यो र सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो। र यो कार्यक्रमको आयोजना गर्ने खास गरिकन हाम्रो नयाँ नियुक्ति लिने हिमाल सरलाई धेरै धेरै बधाई र उहाँको स्थायित्वको लागि र उत्तरोत्तर प्रगतिको लागि कामना। सबै स्टाफहरूलाई म सहायक प्रहरूलाई, सहायक प्र चुन्न प्रसाद अर्याल र बमबहादुर बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र स्टाफ, शिक्षक स्टाफ लगायत अन्य कर्मचारीहरूलाई पनि व्यवस्थापन समितिको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
न्यानो छ हावा चिसो चिसो, हजुरलाई जाडो होला ए मेरो गलबन्दी घिस्यो, गलबन्दी सानो छ घिस्यो, तातो छ न्यानो छ हावा चिसो चिसो,